आदरणीय दर्शकवृन्दहरू नमस्कार, म शिशिर भण्डारी। आज तपाईहरूलाई हामी लैजाँदैछौँ ललितपुर भैँसेपाटी खोकनामा रहेको स्नेहाज केयरमा। स्नेहाज केयर अर्थात् कुकुरहरूको संसार। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। एउटी महिलाले 150 भन्दा माथि घाइते र अशक्त कुकुरहरूलाई स्नेहाज केयरमा पालेकी छिन्। ती महिला यानि कि यी सबै कुकुरहरूलाई आफ्नै सन्तान जसरी माया गर्ने र हेरचाह गर्ने आमा हुन् स्नेहा श्रेष्ठ।
यो चाहिँ सबैभन्दा फर्स्ट प्यारालाइज डग हो हाम्रो।
यहीँ?
यो चाहिँ सेल्टर, मैले सेल्टर बनाउनुभन्दा अगाडिदेखि नै हो यो चाहिँ। यसको नाम चाहिँ काले हो।
ए हजुर हजुर।
यो चाहिँ बुढो भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। यसको दाँत पनि छैन, थोरै छ। यो चाहिँ एकदम बुढो भइसक्यो। उसको नाम चाहिँ काले, फर्स्ट प्यारालाइज डग हो यो चाहिँ।
कहाँ भेट्टाउनु भएको के?
यो चाहिँ कस्तो भन्दाखेरि साइक्लिस्टहरूले चाहिँ यो साइक्लिङ गर्ने बेलामा चाहिँ यसले फलो गर्ने रहेछ कि, अनि फलो गर्ने क्रममा चाहिँ यो त्यतिखेर दौडेर फलो गर्ने रहेछ।
ए
त्यसपछि चाहिँ अनि यसले अलिक दिन 15 दिन जति चाहिँ फलो गरेन रहेछ कि, अनि यसलाई खोज्दै गएछ कि, त्यो साइक्लिस्टहरू त सधैँ फलो गर्थ्यो नि त, अनि के भयो भनेर अनि खोज्न जाँदाखेरि चाहिँ अनि एउटा ग्यारेजमा रहेछ, गाडीले हाने चाहिँ यसलाई। अनि गाडीले हानेर चाहिँ अनि थला परेर बसिरहेको रहेछ। अनि हामीलाई इन्फर्म गर्यो, अनि हामीले लिएर आयौँ। अनि चाहिँ फर्स्ट सेल्टर त्यतिखेर मैले बनाएकै थिएँ, त्यतिखेरको हो यो चाहिँ।
प्यारा दर्शकवृन्द, मानवता हराउँदै गइरहेको समयमा मान्छेले मान्छेलाई त दयामाया गर्न छोडिसके, तर स्नेहा ती नारी हुन् जसले विगत 5 वर्षदेखि ठूलो जग्गा भाडामा लिएर आफ्नो व्यवसायको आम्दानीले यो काम गरिरहेकी छिन्। यी महान नारी स्नेहा श्रेष्ठलाई हाम्रो ठूलो सम्मान। हजुरले पनि उनलाई सम्मान दिँदै यो भिडियोलाई सबैले लाइक गर्नुहोला। सबैले स्नेहा श्रेष्ठको काम कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियोलाई सारा नेपाली माझ सबैले सेयर गरेर पुर्याउनुहोला ताकि सबैले थाहा पाउन् नेपालमा यस्तो ठाउँ पनि छ।
हामीसँग आज चाहिँ 155वटा जति कुकुरहरू छ।
ए
नम्बर चाहिँ घट्ने बढ्ने हुन्छ, तर जेनरली हाम्रो पर्मानेन्ट डगको अहिलेको नम्बर भनेको चाहिँ 145 जति हो।
ए
तर ट्रिटमेन्टको लागि चाहिँ आउँछ अनि कति रिलिजहरू हुन्छ होइन, ठिक भएपछि जान्छ, त्यो भएर नम्बर फ्लक्चुएट भइरहन्छ।
ए हजुर हजुर।
स्नेहाज केयरमा पुग्दा जो कोही अचम्मित हुन्छ। यहाँ गाडीले ठक्कर दिएका कुकुरहरू, मान्छेले ढुङ्गाले हानेर घाइते बनाएका कुकुरहरू, मान्छेले घरमै पालेर पनि बिरामी भएपछि फालेका कुकुरहरू, बाटोमा अलपत्र परेका कुकुरहरू लगायत हरेक प्रकारले पीडामा परेका कुकुरहरू रमाउने गर्दछन्। दैनिक खाना पानी खाजा औषधि खाँदै निको हुँदै विगत 5 वर्षदेखि अहिलेसम्म कति कुकुरहरूले नयाँ जीवन पाएर यहाँबाट फर्किसके भने कति स्वस्थ भइसकेको अवस्थामा, कति व्हीलचेयरमा हिँड्ने अवस्थामा कुकुरहरू पनि छन्, जसको उपचार दिनौँ भइरहेको छ।
यो प्यारालाइज हो। अब त्यो चाहिँ अब मान्छेले टाउकोमा केले हान्थ्यो थाहा छैन। अब यो चाहिँ केले हान्थ्यो टाउकोमा ठुलै घाउ थियो यो चाहिँ। अनि त्यो हो, यो चाहिँ घाइते कुकुरहरू सबै नयाँ कुकुरहरू यिनीहरू चाहिँ। जब
स्नेहाज केयरमा यी कुकुरहरूको रेखदेखका लागि धेरैले काम पनि पाएका छन्।
कुकुरको स्वास्थ्य उपचार गर्ने डाक्टर पनि छन्। यहाँबाट स्वस्थ भएका कुकुरहरूलाई तपाई आफ्नै घरमा लगेर पाल्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईले पैसा तिर्नु पर्दैन, केवल पशुलाई माया गर्ने मन भए पुग्छ। स्नेहाज केयरबाट कुकुर एडप्ट गर्न मिल्छ। त्यसको लागि स्नेहाज केयरको फोन नम्बर 9806645023 मा सम्पर्क गर्नुहोला।
अब कसैले पनि होइन यो भिडियो मार्फत भिडियो कतिजनाले हेरिरहनु भएको होला अहिले होइन। अनि म सर्वप्रथम त म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू कुकुर नकिनिदिनुहोस् होइन, एडप्ट गर्नुहोस्। किन भन्दाखेरि यो कुकुर र हाम्रो यो जुन नेपाली कुकुर छ, नेपाली ब्रिड छ र यसमा र त्यो बाटो के अरे पैसा तिरेर लिएर आउने महँगो कुकुरमा कुनै पनि डिफ्रेन्स छैन होइन। तपाईँले यिनीहरूलाई पनि ट्रेनिङ गरायो भने मजाले ट्रेनिङ टिप्छ यिनीहरूले। मैले पनि एडप्ट गरेर अहिले त एडप्ट गरेर मेरो घरमा पनि 10वटा कुकुर छ होइन। अनि मैले यो बाटोको कुकुरलाई पनि एडप्ट गरेर चाहिँ मैले ट्रेनिङ गराएर म्युजिक भिडियो पनि खेलाएको छु। तपाईँहरू त्यस्तै म्युजिक भिडियो पनि खेलाउन सक्नुहुन्छ है। अनि तपाईँहरूले एडप्ट गर्नको लागि चाहिँ स्नेहाज केयरमा पनि आउन सक्नुहुन्छ, आफै यहाँ आएर एडप्ट गर्न सक्नुहुन्छ। तपाईँहरू हामीले कहिले पनि कुनै पनि कुकुर एडप्ट गर्दाखेरि कहिले पनि पैसाहरू लिने गरेको छैनौँ होइन। यति मात्रै हो कि तपाईँहरूमा चाहिँ माया, कुकुरलाई माया गर्ने खालको भावना हुनुपर्छ, एनिमललाई माया गर्ने फिलिङ्स हुनुपर्छ। तपाईँहरू जनावर माया गर्नुहुन्छ भने प्लिज आउनुहोस्, एडप्ट गर्नुहोस् होइन। हाम्रो नेपाली कुकुरलाई चाहिँ एडप्ट गरौँ। हामीले किन्छ भने चाहिँ किन्न छोडौँ, कुकुर नकिनेर चाहिँ हामीले चाहिँ कुकुर नकिनेर चाहिँ एडप्ट गरौँ भनेर चाहिँ म भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु।
यो सबै स्नेहा श्रेष्ठको सोच हो। उनको सपनाले नै यो रूप दियो। कुनै समय आफ्नो घरमा पालेको कुकुर मर्दा 13 दिन नुन बारेकी स्नेहा श्रेष्ठको कथा सुन्दा जो कोहीले पनि पत्याउनै सक्दैन। एउटा कुकुरको मृत्युपछि यति ठूलो त्याग। आउनुहोस्, कसरी जन्मियो त स्नेहाज केयर, स्नेहा श्रेष्ठको मुखबाटै सुनौ।
अब मैले चाहिँ यो एनिमलको सेक्टरमा लागेको चाहिँ खासमा चाहिँ 5 इयर्स भयो होइन। अब जस 5 वर्ष भयो भनौँ न। त्योभन्दा अगाडि चाहिँ मैले सोचेको पनि थिइनँ म यति धेरै कुकुरहरू मसँग हुन्छ, यति धेरै एनिमलहरूको मद्दत गर्छु। स्नेहाज केयरमा चाहिँ अब अहिले लगभग 155वटा कुकुरहरू छ होइन। अनि 22-23वटा चाहिँ बाछाहरू छ, मान्छेले बाटोमा छोडेको, दुध खानलाई गाई चाहिँ राख्ने अनि बाछाहरू चाहिँ छोड्ने होइन। अनि सेम टाइममा फेरि गाई पनि बुढी भएपछि छोडेको त्यस्तो त्यस्तो जनावरहरू पनि छ। र स्नेहाज केयर चाहिँ भनौँ न मैले कल्पना पनि गरेको थिइनँ म यति धेरै एनिमलहरूलाई मद्दत गर्छु भनेर। र अहिले यो त सेल्टरमा भएको जनावरहरू भयो र सेल्टर बाहेक पनि अब भनौँ न अहिलेसम्म 10,000 भन्दा पनि बेसी जनावरहरूलाई चाहिँ हामीले चाहिँ बाटोमा उपचार पनि गरिसकेका छौँ, मद्दत गरिसकेका छौँ। चाहे कुनै पनि ठाउँमा चाहे त्यो बाढीहरू आएको होस्, धेरै सेक्टरमा चाहिँ मान्छेहरूलाई भनेर मान्छेहरू धेरैजना जाने गर्छन् होइन। चाहे त्यो आँधीहुरी आओस्, चाहे त्यो बाढी आओस्, कुनै पनि त्यस्तो डिजास्टर केही भन्यो भने मान्छेलाई भनेर मान्छेले सोच्छ पहिले सुरुमा, जनावरहरूलाई कसैले पनि सोच्दैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यस्तो त्यस्तो ठाउँमा गएर पनि उपचार गर्छौँ, उद्धार गर्छौँ ती जनावरहरूको है। 5 वर्ष अगाडिसम्ममा सायद मैले कल्पना पनि गरेको थिइनँ, मेरो यो म सोच्न पनि सोच्दिनँ थिएँ, मलाई एनिमलप्रति कुनै इन्ट्रेस्टै थिएन होइन। अनि भनौँ न बाटो घर अगाडि पनि आएर कुकुर बस्यो भने चाहिँ त्यो कुकुरलाई चाहिँ धपाएर चाहिँ तातो पानीले त्यो भुइँ सफा गर्न लाउनु पर्थ्यो क्या, म त्यस्तो खालको मान्छे थिएँ क्या। अनि मेरो हस्बेन्डले चाहिँ कुकुर ल्याउँ ल्याउँ भनेर चाहिँ एकदमै फोर्स गरिसकेपछि मैले चाहिँ कुकुर ल्याउने पर्मिसन दिएँ। अनि दुईवटा कुकुर लिएर आउनुभयो होइन। अनि त्यसपछि त्यो कुकुरहरूलाई चाहिँ मैले चाहिँ मेरो गाडी राख्ने ग्यारेजमा नै राखिदिएँ क्या। अनि अब त्यति वास्ता गर्दिनँ थिएँ कि मलाई त इन्ट्रेस्टै थिएन नि त। अनि त्यो दुईवटा मध्ये एउटा चाहिँ 15 दिन जस्तो पछि चाहिँ मऱ्यो। अहिले 4 टाइम 5 टाइम खाना दिनुपर्ने चाहिँ पप्पीलाई, मलाई त्यस्तो नलेज पनि थिएन। अनि अब 2 टाइम मात्रै खाना दिन्थेँ, म अफिस जानु पर्थ्यो, अनि अफिसबाट आउँथेँ फेरि खाना दिन्थेँ, त्यसो नै गर्थेँ। त्यसो गर्दा गर्दै 15 दिनपछि त्यो दुईवटा मध्ये एउटा चाहिँ मऱ्यो कि। अनि मरिसकेपछि चाहिँ मलाई एकदमै रिग्रेट भयो भनौँ न। म माया चाहिँ गर्दिनँ थिएँ होला होइन, त्यतिखेर पनि माया त्यस्तो थिएन मेरोमा केही पनि। तर अब यो चाहिँ मैले गरेर मऱ्यो, मैले यसलाई राम्रोसँग केयर गरेको भए सानो सानो बच्चाहरू होइन सायद बाँच्थ्यो होला जस्तो लाग्यो, रिग्रेट भयो। त्यही पनि अब एनिमल लभरवाला फिलिङ्स थिएन कि ममा। अनि त्यसपछि बाँकी बसेको एउटालाई चाहिँ मैले त्यसपछि भित्र लगेर राखेँ, घरभित्र गाडी राख्ने ग्यारेजमा राखिरहेको थिएँ। त्यसपछि एउटालाई बाँकी लगेर राखेँ, मर्नबाट बचेकोलाई भित्र लगेर राखेँ। अनि न्यानो गरेर गुटुमुटु राखेर त्यसपछि चाहिँ त्यसको केयर गर्न थालेँ। अनि अब म त अफिससम्म त अफिस जानुपर्छ जहिले पनि होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कुकुर जहिले पनि एउटै हुने घरमा। अनि त्यसपछि के सोचेँ भन्दाखेरि चाहिँ एउटा कुकुर अझै लिएर आउँ भनेर, त्यतिखेर पनि बाटोको कुकुर एडप्ट गर्नुपर्छ अथवा कुनै पनि यस्तै सेल्टरमा गएर एडप्ट गर्नुपर्छ भनेर मेरो दिमागमा ख्यालै आएन, सोचिनँ पनि मैले। फेरि पनि पैसा तिरेर महँगो कुकुर नै किनेर लिएर आयौँ होइन। अनि महँगो कुकुर नै किनेर लिएर आयौँ, तर अब एउटा कुकुर त मरिसकेको थियो मेरो, गुमाइसकेको थियो। त्यसपछि चाहिँ कतै न कतै डर थियो क्या, यसलाई मैले राम्रोसँग केयर गरेन भने मर्छ, मेरो पैसा खेर जान्छ भन्ने त्यही नै थियो मेरोमा चाहिँ। अब त्यो पैसा तिरेर किनेर लिएर आएको थिएँ मैले।
अनि त्यसपछि त्यो कुकुरसँग चाहिँ म म्याक्सिमम् टाइम स्पेन्ड गर्न थालेँ कि अब त्यसलाई खाना खुवाउने, त्यसपछि गुगल गर्न थालेँ कति टाइम खाना खुवाउनु पर्छ के भनेर, नलेज थिएन कुकुरको केही पनि। अनि त्यसपछि त्यसलाई खाना खुवाउने, त्यसको दिसा पिसाब सफा गर्ने, त्यसलाई वाकमा लाने सबै गरिदिन थालेँ। म अफिसबाट आउँथेँ, म बेलुका थाकेर आउँदाखेरि ऊ मलाई गेटमा जहिले पनि लिन आउँथ्यो, अनि गेटबाट घरभित्र लगेर जान्थ्यो। त्यस्तै त्यही क्रम नै जारी थियो भनौँ न। अनि कुकुर 8 महिनाको भयो। अनि त्योभन्दा अलिकति अगाडि मैले जोड्न चाहेँ, कुकुरको निउमा चाहिँ छिमेकीहरूसँग झगडा हुन्थ्यो कि मेरो, जहिले पनि झगडा हुन्थ्यो। तपाईँको कुकुर भुक्या भुके गर्छ, डिस्टर्ब गर्छ भनेर भन्नुहुन्थ्यो होइन। अनि म के भन्थेँ भने हामी मान्छेहरू बोल्छौँ, कुकुर भुक्छ भुकिहाल्छ नि भनेर भन्थेँ। तर त्यो कुरालाई मैले कहिले पनि सिरियसली लिइनँ। अनि जहिले पनि डिस्कसन चाहिँ परिरहेको हुन्थ्यो छिमेकीसँग। अब मैले सोचेको थिइनँ अब उनीहरू त्यति धेरै परसम्म सोच्ने भइसकेछ होइन, मेरो कुकुरको अगेन्स्टमा गइसकेछ भनेर। अनि एक दिन चाहिँ म आउँदाखेरि चाहिँ मेरो कुकुर गेटमा थिएन क्या। सधैँ लिन आउँथ्यो नि त कुकुर त मलाई गेटमा, अनि गेटमा लिन आएर घरभित्र लगेर जान्थ्यो, कम्पाउन्डबाट घरसम्म लाने उसको त्यो एभ्री डेको त्यो भनौँ न रुटिन जस्तै थियो भनौँ न। अनि एक दिन चाहिँ गेटमा थिएन, अनि मनमा चिसो बस्यो, सधैँ गेटमा हुने कुकुर किन छैन भनेर भित्र जाँदाखेरि मेरो कुकुर पुरै ब्लडमा लतपतिएको थियो क्या, पुरै ब्लडमा लतपतिएको थियो। उसले भमिट गरेछ होइन। अनि त्यसपछि उसले आफूलाई बचाउने कोसिस गरेछ, उसलाई अब कतिखेर उसलाई पोइजन हालिदिइसकेको रहेछ क्या। अब मेरो छिमेकीले उसलाई पोइजन हाल्दैछ होइन। त्यसपछि अनि त्यो कुकुर बचाउनु सकिनँ मैले। त्यसपछि उसलाई हतनपत मैले उसलाई क्लिनिकमा लगेर गएँ ट्रिटमेन्ट गर्नको लागि भनेर। राति भइसकेको थियो, अब रातभरि के गर्ने कुरा आएन, त्यही पनि घरमा डक्टर बोलाएर ट्रिटमेन्ट गर्ने कोसिस गरेँ। अनि भोलिपल्ट लगेर गएँ। यहाँसम्म कि त्यो कुकुर निको होस् भनेर म अब हामी हिन्दूहरू धेरै धर्म पूजाआजा गर्छौँ नि त, भगवान्माथि विश्वास राख्ने मान्छे, मैले फास्टिङ पनि बसेँ, मेरो कुकुरलाई निको बनाइदिनुहोस् भगवान् भनेर। अनि त्यो कुकुर बचाउन सकिएन, त्यो कुकुर मऱ्यो। अनि त्यो कुकुर मरिसकेपछि चाहिँ अब मान्छेलाई भन्दाखेरि त यो कहिलेकाहीँ त म हाँसोको पात्र पनि हुन्छु क्या, कुकुर मरेर मान्छे डिप्रेसनमा जान्छ अरे भन्ने। म डिप्रेसनमा नै गएँ। त्यो कुकुर मरिसकेपछि म घरबाट निस्किन छोडेँ। म अफिस जाने मान्छे, म घरबाट निस्किन पनि छोडेँ, मलाई केही गर्न मनै लागेन। किन भन्दाखेरि त्यो कुकुर त्यति बेलासम्म मेरो एउटा फ्यामिली मेम्बर भइसकेको थियो क्या। म त उसँग त म्याक्सिमम् टाइम स्पेन्ड गर्थेँ नि त, उसलाई खुवाउनेदेखि लिएर सफासुग्घर गरिदिनेदेखि लिएर बिहान वाकमा लानेदेखि लिएर म सबै गर्थेँ उसलाई होइन। अनि मेरो लागि त्यो फ्यामिली मेम्बर थियो, मान्छेको नजरमा चाहिँ त्यो कुकुर थियो, तर मेरो लागि मेरो परिवार थियो क्या ऊ। अनि त्यसपछि मैले जिन्दगीमा भनौँ न दुईचोटि नुन बारेको छु क्या मैले। हाम्रो जुन हिन्दू परम्परा अनुसार हाम्रो कल्चरमा जुन 13 दिन नुन बार्ने छ, हाम्रो घरमा कोही बित्यो भने, एकचोटि मैले मेरो बुवा बित्दाखेरि होइन, अनि एकचोटि मेरो त्यो कुकुर बित्दाखेरि मैले 13 दिन नुन बारेको छु कि। अनि त्यही हो। त्यसपछि चाहिँ मैले के सोचेँ भन्दाखेरि मेरो घरभित्रको कुकुर नै सुरक्षित छैन, मेरो घरभित्र नै मान्छेले, मेरो कम्पाउन्डमा मान्छेले पोइजन फ्यालिदिन्छ भनेपछि बाटोको कुकुरलाई त कहिले पनि हेरेकै छैन मैले। बाटोको कुकुरको अवस्था त के होला त, बाटोको कुकुरलाई कसले हेर्छ होला, कसले खाना दिन्छ होला जस्तो लाग्यो क्या। अनि त्यसपछि चाहिँ म मेरो कुकुरलाई पनि बिर्सिन चाहन्थेँ, अनि बाटोको कुकुरको बारेमा पनि सोच्न थालेँ। त्यसपछि चाहिँ गाडीभरि बिस्कुट बोकेर हिँड्थेँ, बाटोमा कुकुर देख्ने बित्तिकै बिस्कुटहरू खुवाउँथेँ होइन, गाडी रोकिवरी बिस्कुट खुवाउँथेँ, झ्यालबाट पनि फ्यालिदिन्थेँ, त्यसो गर्न थालेँ क्या। अनि त्यसो गर्दा गर्दै अब मैले चाहिँ घाइते जनावरहरू देख्न थालेँ, यो खुट्टा भाँचेको, टाउकोमा घाउ भएको, किरा परेको त्यस्तोहरू देख्न थालेँ क्या। अब कहाँ लगेर राख्ने ठाउँ छैन मसँग होइन। अनि त्यसपछि चाहिँ मैले एउटा केनल क्लबसँग कुरा गरेँ। अनि कुरा गरेर अब त्यो घाइते कुकुरलाई मेरो आवश्यकता छ भनेर बुझिरहेको छु क्या मैले, तर अब म त एउटा म भेटनरियन होइन, मलाई त सबै नलेज त छैन, मैले डक्टर भएको ठाउँमा त उसलाई पुऱ्याउनै पऱ्यो। अनि त्यसपछि उसलाई केयरको लागि त एउटा सेल्टर जस्तो त चाहियो। अनि त्यहाँ चाहिँ एउटा कुकुर राखे बापत चाहिँ मैले 250 रुपियाँ पे गर्थेँ क्या एक दिनको एउटा कुकुरको। अनि प्राइभेट क्लिनिकमा आफ्नै गाडीमा हालेर लान्थेँ, अनि उपचार गर्थेँ, उपचार गरेर ल्याएर त्यहाँ राख्न थालेँ। राख्दा राख्दै त्यो केनल फुल भयो, एक महिनामा नै 40-45वटा कुकुर भयो क्या। अनि भइसकेपछि अनि त्यसपछि अब त्यहाँ राख्ने ठाउँ पनि छैन। अनि फेरि मैले के सोचेँ भन्दाखेरि अहिले म एक्लैले यसो गरेर मद्दत गर्दाखेरि मैले एक्लैले महिनामा 40-50वटा कुकुरलाई मद्दत गर्छु भन्यो भने म त जनावर माया नगर्ने मान्छे नै थिएँ। म कुकुर घरमा अगाडि आएर बस्यो भने म धपाउने मान्छे थिएँ होइन। म जस्तो माया नगर्ने मान्छे धेरै छ होला होइन। त्यस्तो माया नगर्ने मान्छेलाई चाहिँ मैले चाहिँ मोटिभेट गर्नुपर्छ, माया गर्ने बनाउनुपर्छ भनेर चाहिँ अनि त्यसपछि मैले त्यो सोचेर मैले यो स्नेहाज केयर भनेर मैले एउटा पेज पनि बनाएँ होइन। अहिले धेरैजना फलोवरहरू हुनुहुन्छ, जनावर माया गर्नेहरू हुनुहुन्छ पेजमा। अनि त्यसपछि चाहिँ मैले त्यो एक्लैले यसो गरेँ भने मैले ग्रुप टिम बनाएँ भने त म धेरैलाई हेल्प गर्न सक्छु भनेर चाहिँ अनि स्नेहाज केयर चाहिँ मैले 2014देखि चाहिँ मैले फिडिङहरू यसरी बिस्कुटहरू खुवाउन थालेँ होइन। अनि 15मा चाहिँ मैले स्नेहाज केयर रजिस्टर गरेँ होइन। अनि अब अहिले चाहिँ त्यही हो, स्नेहाज केयरमा लगभग 155वटा कुकुर छ, गाईहरू छ, अरू जनावरहरू पनि छ जुन चाहिँ मैले रेस्क्यु गरेर लिएर आएको। म भिगन हो, माछा मासुहरू केही खान्न, दुध दहीहरू पनि खान्न होइन। अनि त्यही हो, स्नेहाज केयर भन्छ नि मान्छेलाई कसै न कसैले इन्सपायर गरेर केही बनेको हुन्छ, केही गरेको हुन्छ। म त टुरिज्म फिल्डको मान्छे हो, म छुट्टै सेक्टरको मान्छे हो र अहिले छ मेरो टुर एजेन्सी स्टिल रनिङ नै छ होइन। तर अब स्नेहाज केयर चाहिँ आज जुन जति एनिमलहरूले हेल्प पाइरहेछ नि, त्यो चाहिँ मलाई मेरो एउटा कुकुरले नै इन्सपायर गरेको छ। भन्छ नि मानवता चाहिँ जहिले पनि मान्छेले नै नसिकाउने रहेछ भनेर चाहिँ मैले त्यो सिकेँ क्या। मलाई यो सिकाएको चाहिँ मेरो जनावर, मेरो कुकुर थियो, उसको नाम जारा थियो होइन। अनि मान्छेको सिरानीमा अहिले पनि मान्छेको बुढाबुढीको अथवा कोही मनपर्ने व्यक्तिको फोटो हुन्छ, मेरो चाहिँ उसैको फोटो छ। म उठ्ने बित्तिकै फर्स्टमा उसैलाई नै हेर्छु क्या। अनि उसैले नै मलाई अहिलेसम्म पनि इन्सपायर गरेर छ। मलाई इन्सपायर गरेको चाहिँ मेरो त्यही कुकुर जाराले नै हो।
नेवार समुदायकी स्नेहा श्रेष्ठले स्नेहाज केयर खोलेपछि मासु र दुध पनि खान छोडिन्। म कुकुरलाई माया गर्ने अनि अर्को पशु खसी काटेर कसरी खान सक्छु भन्ने उनको धारणा छ।
म नेवार समुदायमा जन्मेको भएपछि अब इमेजिन गर्न सक्नुहुन्छ म कस्तो मिट इटर थिएँ भनेर होइन। अनि मैले कुकुरलाई हेल्प गर्ने क्रममा नै मैले के चाहिँ भनौँ न मलाई फिल भयो, त्यो रियलाइज भयो क्या मलाई मनमा त्यो के छोयो भन्दाखेरि म कुकुरलाई चाहिँ मद्दत गरिरहेको छु होइन, अनि सेम टाइममा चाहिँ म अरू जनावर चाहिँ खाइरहेको छु भनेपछि त म त जनावर माया गर्ने मान्छे होइन रहेछ, म त पर्टिकुलर म कुकुर माया गर्ने मान्छे रहेछ। मैले आफूलाई कुकुर प्रेमी भनेर चिनाउनु पर्ने रहेछ, म जनावर प्रेमी भन्न मिल्दैन मैले, त्यो लाग्यो क्या। अनि त्यसपछि म मासु पसलमा गएर म छेउमा बसेर म मोटो खसी काट्न लगाउने त्यस्तो खालको मान्छे हो म होइन। त्यसपछि त्यो खसीहरू देखेपछि मलाई माया लाग्न थाल्यो क्या। अब छेउमै उसलाई काटिरहेको हुन्छ, उसको साथीलाई काटिरहेको हुन्छ छेउमा उसलाई बाँधेर, त्यसपछि कता न कताबाट चाहिँ मलाई भनौँ न त्यो फिल भयो क्या भित्रदेखि नै, म यो खान सक्दिनँ जस्तो फिल भयो क्या मलाई। त्यसपछि चाहिँ मैले माछा मासु खान छोडेँ होइन। त्यसपछि चाहिँ अहिले म माछामा जनावरबाट बनेको कुनै प्रोडक्ट खाँदिनँ पनि, म युज पनि गर्दिनँ। त्यसको मतलब मैले सबैजनालाई तपाईँहरू भिगनै हुनुपर्छ भनेर होइन, तर एटलिस्ट एनिमलप्रति कुनै क्रुएल्टी भइरहेछ भन्यो भने चाहिँ आवाज उठाउनुपर्छ, बोल्नुपर्छ। किन भन्दाखेरि हामीहरूको भोइस छ, उनीहरू भोइसलेस हुन्, आवाजविहीन हुन् होइन, बोल्नुपर्छ।
स्नेहाज केयरमा रहेका सबै कुकुरहरूको नाम स्नेहाले राखिदिएकी छिन्। उनलाई प्राय कुकुरहरूको नाम पनि थाहा छ। समय समयमा उनी गएर कुकुरहरूसँग खेल्छिन्। कुकुरहरू पनि उनी भनेपछि मरिहत्ते गर्दछन्। स्नेहाज केयरको बारेमा थप कुरा बताउँदै स्नेहा श्रेष्ठ अगाडि भन्छन्,
अब स्नेहाज केयरमा अहिले भएको कुकुरहरू चाहिँ भनौँ न अब हामीहरूसँग त्यति धेरै स्टाफहरू छैन होइन, हामीहरू टोटल गरेर हामीहरू जम्मा 22 जना जति छौँ होइन। गाई हेर्ने अनि यो कुकुर हेर्ने, अनि त्यसपछि डक्टर, टेक्निकल टिम, एम्बुलेन्स चलाउने एम्बुलेन्स ड्राइभर, अनि डग क्याचर सबै गरेर। अनि यहाँ हामीसँग यति धेरै कुकुर छ कि हामीले इनफ टाइम दिन सक्दैनौँ क्या। इनफ टाइम दिन नसकेपछि उनीहरू एटेन्सन खोज्छ, उनीहरू खेल्न खोज्छ मान्छेसँग होइन। अब किन उनीहरूलाई हामीसँग टाइम स्पेन्ड गर्न चाहन्छ क्या उनीहरू। अनि त्यो कारणले गर्दा हामी टाइम दिन चाहिँ खासमा सकिरहेको छैनौँ। त्यही भएर चाहिँ अब बिहानदेखि बेलुकासम्ममा हामीले कोसिस चाहिँ सबैलाई एकैचोटि वाकमा लाने कोसिस गर्छौँ, त्यो पनि पोसिबल छैन होइन। अनि सकेको चाहिँ आज 10वटालाई लगेछ भने भोलि 10वटालाई त्यसरी गरेर वाकमा लान्छौँ, बाहिर लान्छौँ। किनभने यो भनेको त एउटा ट्रिटमेन्ट सेन्टर जस्तो हो, भित्रै थुनेर बस्नुपर्छ क्या यिनीहरू। अनि ठुलो खेल्ने स्पेस पनि छैन, यो मेरो जग्गा पनि होइन, मेरो यो त लिजमा लिएर बनाएको मैले होइन। अनि अब उपचारको क्रममा चाहिँ धेरै घाइते जनावरहरू लिएर आउँछौँ हामी होइन। अब कहिले मान्छेले खुकुरीले हानिदिएको लिएर आउँछौँ, कहिले कसैले अलकत्रामा तातो तातो डुबाइदिएको हुन्छ त्यस्तो ल्याउँछौँ, कहिले गाडीले हानेको खुट्टा भाँचेको लिएर आउँछौँ होइन। केही न केही भएको घाइते जनावरहरू लिएर आउँछौँ हामी। त्यस्तो जनावरलाई ल्याएर चाहिँ उपचार गर्छौँ। अनि त्यसपछि त्यो जनावरहरू चाहिँ निको भइसक्यो, अब राम्रो भइसकेपछि चाहिँ हामीहरू एडप्ट गराउने कोसिस गर्छौँ। अनि एडप्ट भएन भन्यो भने चाहिँ त्यसपछि यहीँ बस्छ क्या। यदि 3 महिना 4 महिना लामो समय लाग्यो भने चाहिँ यहाँ बस्छ। तुरुन्तै निको भयो भने पनि अब 1 महिना 1.5 महिनामा निको भयो भने चाहिँ तिनीहरूलाई चाहिँ लगेर फेरि जुन कम्युनिटीबाट ल्याएको जसले कसै न कसैले त हामीले इन्फर्म गराएको हुन्छ नि त। अनि उहाँ इन्फर्मरहरूलाई हामी के भन्छौँ भन्दाखेरि हामी कुकुर फिर्ता ल्याउँदैछौँ, तपाईँ त्यसलाई खाना चाहिँ दिनु होला, पानी चाहिँ दिनु होला, राम्रोसँग हेरिदिनु होला है भनेर उहाँहरूलाई पनि इन्भल्भ गराउँछौँ। किन उहाँहरूलाई पनि त हामीले रेस्पोन्सिबल बनाउनु पऱ्यो नि त, किनभने भोलि स्नेहाज केयर रहेन भन्यो भने त जनावरले हेल्पै नपाउने त होइन नि त। अनि त्यसरी अब यिनीहरूको दिनचर्या चाहिँ कसरी भन्दाखेरि अब स्पेसली प्यारालाइज कुकुरहरू छ मेरो धेरै होइन, 17-18वटा त प्यारालाइज डगहरू नै छ। अनि अब प्यारालाइज कुकुरहरूलाई चाहिँ धेरै सब अरू नर्मल कुकुरलाई भन्दा नि बेसी केयर चाहिँ उनीहरूलाई किन गर्नुपर्छ भन्दा उनीहरू घिस्रेर हिँड्छ क्या। अनि घिस्रेर हिँड्दाखेरि उनीहरूको दिसा पिसाबले पुरै जिउ नै पुरै ढाक्छ होइन। त्यो कारणले गर्दा त्यसले गर्दा उनीहरूलाई केयर गर्ने चाहिन्छ, बेग्लै चाहिन्छ। र स्पेसली अर्गनाइजेसन भन्ने बित्तिकै हामी नेपालीहरूको दिमागमा चाहिँ के छ भन्दाखेरि चाहिँ कतिले ब्लेम पनि गरिरहेको हुन्छ, तपाईँहरू डलर कमाउनको लागि, पैसाको लागि डलरको खेती गर्नलाई यो संस्था खोलेको भन्छ हो। अब कति त्यस्तो छ होला होइन, तर त्यस्तो रूपमा नलिदिनु भनेर चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। रिजन चाहिँ किन भन्दाखेरि मेरो चाहिँ सपोर्टरहरू चाहिँ मेरो नेपालीहरू नै हो के। मैले गर्वको साथ भन्नुपर्छ, प्राउडको साथ भन्नुपर्छ।
र सपोर्टर नेपाली पनि कस्तो भनौँ न, अब देश विदेशमा बसेका नेपालीहरू होइन, अनि हाम्रो नेपालमा बसेका नेपालीहरू, अनि साना साना स्कुलमा पढ्ने भाइ बहिनीहरू स्याटरडे आउनुभयो भने स्कुलको विद्यार्थीहरूले टन्नै भरेको हुन्छ होइन। उनीहरू यहाँ आएर टाइम दिनुहुन्छ, उहाँहरू कुकुरलाई वाकमा लगिदिनु, उहाँहरूले त्यसरी सपोर्ट गरिरहनु भएको छ होइन। जहिले पनि पैसाले मात्रै सपोर्ट हुँदैन क्या, तपाईँले आफ्नो टाइम दिएर पनि भोलिन्टियर गरेर पनि सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले मेरो 10वटा कुकुरलाई वाकमा लगिदिनुहुन्छ भने उनीहरू खुसी हुन्छ नि त, उनीहरू ह्याप्पी हुन्छ नि त होइन। अनि पकेट मनी बचाएर ल्याएर कहिले बिस्कुट किनेर ल्याइदिनुहुन्छ, कहिले डग फुड किनेर ल्याइदिनुहुन्छ भने त्यो पनि सपोर्ट हो होइन। त्यसरी चाहिँ अब चलिरहेछ भनौँ न। अब त्यही पनि अब कुकुरलाई चाहिँ हामीले चाहिँ एकदम धेरै टाइम दिन सकिरहेको छैनौँ होइन, उनीहरूलाई बाहिर जान मन लाग्छ। त्यही हो, अब जति सक्दो हाम्रो नेपाली भोलिन्टियरहरू धेरै आइदियोस् भन्ने म चाहिँ त्यो चाहन्छु क्या।
व्हिलचेयरमा रहेको कुकुर देख्दा यो भिडियो हेर्ने तपाईहरूमध्ये धेरैले आश्चर्य मान्नुभयो होला। मान्छेलाई व्हिलचेयरमा त तपाईँले देख्नु भएकै हो। मैले पनि व्हिलचेयरमा पहिलोपटक कुकुरलाई देख्दैछु। स्नेहाज केयरमा थोरै संख्यामा व्हिलचेयरमा कुकुरहरूलाई देख्न सकिन्छ। सबै घाइते कुकुरहरूले त्यो सुविधा पाउन नसकेको स्नेहा बताउँछिन्।
इन्जुर्डको समस्या चाहिँ भनौँ न, बेसी समस्या चाहिँ खुट्टा भाँचेको हुन्छ है। खुट्टा गाडीले भाँचेर खुट्टा ल्याउँदाखेरि, खुट्टा भाँचेको कुकुर ल्याउँदाखेरि हामीसँग एक्सरे छैन, हामी अफोर्ड गर्नै सक्दैनौँ कि त्यो एक्सरे मेसिन किन्न सक्ने हामीसँग हैसियतै छैन। अनि भन्दा चाहिँ हामीले प्राइभेट ठाउँमा लानुपर्छ। अनि प्राइभेट कुकुरलाई मात्रै भनेर छुट्टै त्यो एक्सरे गर्ने ठाउँ छैन, मान्छेको जहाँ एक्सरे गर्ने हो त्यहीँ लानुपर्छ होइन। अनि त्यहाँ लगेपछि अनि त्यहाँ मान्छे एक्सरे गरिरहेछ भने हामीले गर्न पाउँदैन, हामी कुरेर बसिरहनुपर्छ घन्टैसम्म। यो कुकुर र मान्छे सँगै गरेको देख्यो भने मान्छेले नगरिदिने रहेछ क्या। अनि त्यो समस्या छ एकदम हामीलाई। अनि एक्सरे नगरिकन डक्टरलाई एक्ज्याक्टली थाहा हुँदैन कहाँनिर भाँचिएको छ, कहाँनिर सर्जरी गर्ने भनेर, त्यो समस्या छ। त्यो सबैभन्दा ठुलो समस्या। सबैभन्दा बेसी भनेको चाहिँ गाडीले हानेकै लिएर आउँछ कि मान्छेले गाडी चलाइरहेछ भने अगाडि मान्छे छ भने ब्रेक कस्तो गरी लगाउँछ होइन, तर कुकुर देखेछ भने मतलब गर्दैन, यस्तो गरी ब्रेक लगाउने त होइन कि हान्दै हिँडिदिन्छ। अनि त्यो पछाडि अर्को गाडी आएछ भने उसले पनि हानेर हिँडिदिन्छ। त्यो कुकुरलाई साइडमा राख्यौँ, कहीँ लगेर मद्दत गरिदिउँ भन्ने त्यो भावना छैन अझै पनि। त्यस्तो केसहरू बेसी हुन्छ। त्यो कारणले गर्दाखेरि नै प्यारालाइज डगहरू मेरोमा धेरै छ क्या। अनि कहिलेकाहीँ चाहिँ टाउकोमा केले केले हानिदिएको हुन्छ होइन, टाउकोहरू फुटेको त्यस्तो त्यस्तो ल्याउँछ, त्यस्तोलाई त उपचार गर्न सजिलो नै छ होइन, यहाँ राखेर पनि गर्न सकिन्छ। तर बेसी हिट एन्ड रन केस आयो भने चाहिँ हामीलाई एकदमै धेरै गाह्रो छ क्या। अनि सबै चिज हामीसँग छैन, सबै उपकरणहरू नभएको कारणले गर्दा हामीले प्राइभेट क्लिनिकमा पठाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा एकदम कस्टली हुन्छ। त्यही माथि अब ढाड भाँचिएको केसमा ढाडै भाँचिएको छ भने त उपचारै भएन, त्यसपछि त प्यारालाइज भएर बस्यो। अनि प्यारालाइज भएर बसेकोलाई व्हिलचेयर राख्नु पर्यो। अनि व्हिलचेयर हामीसँग अहिले धेरै छैन। किन छैन भन्दाखेरि दिनकै जस्तो केस आउँछ त्यस्तो, अनि त्यस्तो केस आइसकेपछि अब त्यो के गर्ने त? अब व्हिलचेयर थपेको थपेको गर्न नेपालमा छैन अहिलेसम्म, व्हिलचेयर किन्ने ऊ छैन, बनाउने कोसिस पनि गऱ्यो हामीले, बनेन कि यहाँ। अनि यो व्हिलचेयर चाहिँ बाहिरबाट मगाउँछ हामीले, युएसबाट मगाउँछौँ। व्हिलचेयरको कस्ट यदि $350-400 पर्छ भने यहाँ, अनि यहाँ भन्सार उल्टै छुट्टै तिर्नु लगाउँछ क्या हामीलाई, 15,000 16,000 तिर्नु लगाउँछ। अनि हामी के भन्छौँ भन्दाखेरि यो त बाटोको कुकुरको लागि हो, त्यो त धेरै नलिदिनुहोस् न भनेर रिक्वेस्ट गर्दा गर्दा अहिले चाहिँ अलिक थोरै लिनुहुन्छ। होइन भने पहिले त जति व्हिलचेयरको तिरेको छ त्यसको आधी पैसा हामीले यहाँ तिर्नु पर्थ्यो क्या। बाटोको कुकुर भन्दाखेरि यो त गभर्मेन्टको जिम्मेवारी हो नि त होइन, बाटोमा आएको छाडा चौपायाको व्यवस्थापन गर्ने जिम्मेवारी उहाँको हो, तर हामीले गरिरहेको छ भने हामीलाई कुनै पनि सपोर्ट चाहिँ छैन, गभर्मेन्टको सपोर्ट हामीलाई छैन, वास्तवमै छैन होइन।
स्नेहा श्रेष्ठ आफ्नो जीवनमा घटेको त्यो एक अप्रिय घटनाले यति परिवर्तन भइन् कि उनले स्नेहाज केयरमा रहेका घाइते र अशक्त कुकुरहरूलाई मात्रै होइन, बाहिर भेटिएका 10,000 भन्दा माथिका कुकुरहरूलाई पनि उपचार गरेर निको पारिसकेकी छिन्। किन उनी घाइते कुकुरहरूलाई यति धेरै माया गर्छिन् त? यो सन्दर्भमा पनि उनको एउटा मुटु छुने कथा छ।
अनि प्यारालाइज कुकुर राख्नुको पनि मेरो के छ भन्दाखेरि मेरो बुवा 17 वर्ष प्यारालाइज हुनुहुन्थ्यो क्या। मेरो बुवा अहिले बित्नु भएको 2.5 वर्ष हुनुभयो होइन बुवा। अनि बुवा लास्ट अवस्थासम्म पनि म बुवासँगै थिएँ, बुवालाई बाँच्न मन थियो क्या, मर्न मन थिएन। लास्ट अवस्थासम्म पनि 17 वर्ष म बेडको बेडमा भएको भए सायद म बाँच्ने इच्छा राख्दिनँ थिएँ होला, म भन्थेँ होला मलाई इन्जेक्सन लगाएर मारिदियो के छ नि त अनेक थरीका होइन, म लगाएर मलाई मारिदियो, म बाँच्न चाहन्न भन्थ्यो होला अथवा केही न केही गर्थ्यो होला कि। तर उहाँलाई लास्ट अवस्थासम्म पनि बाँच्न मन थियो र हामीले घर एउटा हस्पिटल जस्तो बनाएको थियौँ, किनकि हाम्रो बुवा हो नि त होइन। भनेपछि आफ्नो परिवारको त्यो चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि आफ्नो परिवारको कोही पनि प्यारालाइज होस्, डिजेबल होस्, काम नलाग्ने होस्, केही होस् भन्यो भने हामी उनीहरूलाई बचाउने पुरै कोसिस गर्छौँ, किनकि हाम्रो परिवार हो, मान्छे हो भनेर मान्छेले त बोल्न सक्छ नि त, बुवा त बोल्न सक्नुहुन्थ्यो नि त, भन्नुहुन्थ्यो मलाई बाँच्न मन छ, मर्न मन छैन भनेर। हामीले पूर्ण कोसिस गर्दा गर्दै पनि 17 वर्ष बाँच्नुभयो, त्यसपछि बाँच्न सक्नु भएन। अनि मैले के सोचेँ भन्दाखेरि चाहिँ मेरो बुवा त बोल्न सक्नुहुन्थ्यो, मेरो बुवाले त मलाई भन्नुहुन्थ्यो कि मेरो बुवा त भनिरहनु भएको छ मलाई अझै बाँच्नु मन छ, मलाई मर्न मन छैन भनेपछि यो कुकुरलाई पनि त बाँच्न मन छ होला नि त, यो प्यारालाइज कुकुरलाई पनि बाँच्न मन छ होला, यसलाई चाहिँ मैले सुई लगाएर मारिदिने म को हो र भनेर चाहिँ नि मैले प्यारालाइज त्यो कारण त्यो किसिमको चाहिँ एट्याचमेन्ट छ कि मेरो प्यारालाइजसँग चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ प्यारालाइज कुकुरहरू धेरै राखेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ प्रायः मैले ग्रान्टहरू अप्लाई गर्दाखेरि चाहिँ म एकदम रिजेक्ट नै हुन्छु। तर मलाई प्राउड फिल चाहिँ के को हुन्छ भन्दाखेरि चाहिँ मलाई मेरो नेपाली दाजुभाइ दिदीबहिनी, विदेशमा बस्ने नेपालमा बस्ने सानो सानो भाइ बहिनीहरू उहाँहरूले सपोर्ट गरिरहनु भएको छ होइन। नपुगेको पैसा चाहिँ मेरो बिजनेस छ, मेरो बिजनेसबाट पनि लाउँछु। अनि अर्ग्यानिक खेती देखिहाल्नुभयो, त्यो अर्ग्यानिक खेतीको त्यो मान्छेले बाटोमा छोडेको छाडा जनावरहरू नै ल्याएर मैले राखेर चाहिँ गाईबस्तुहरू ल्याएर चाहिँ तिनीहरूको चाहिँ जुन यो मलमूत्रहरू युज गरेर चाहिँ मैले मल बनाएर चाहिँ यो कम्पोस्ट मल बनाएर चाहिँ मैले अर्ग्यानिक खेती गरिरहेको छु। त्यो तरकारीहरू सुपर मार्केटमा पठाउँछु होइन, त्यसले पनि सपोर्ट गरिरहेको छ। जे होस् भनौँ न, सपोर्टर चाहिँ मेरो नेपालीहरू नै हो क्या।
यी कुकुरहरूसँग खेल्न पाउँदा आफ्ना सारा तनाव दुःख कष्ट भुल्छिन् स्नेहा श्रेष्ठ। आफ्नो व्यवसायबाट कतिखेर फर्केर यी कुकुरहरूसँग भेटौँ भन्ने हुन्छ उनलाई। यो काम गरिरहँदा धेरै तिता र नमिठा पलहरूको पनि अनुभव गर्न पर्यो स्नेहाले। त्यसमध्येको एक नमिठो घटनालाई उनी यसरी सम्झिन्छन्।
तर एउटा केस चाहिँ एउटा इन्सिडेन्ट यस्तो छ कि जुन चाहिँ भनौँ न मैले सम्झिँदाखेरि चाहिँ त्यो चाहिँ मेरो दिमागमा जतिखेर पनि बस्छ र त्यो केसँग रिलेटेड छ भन्दाखेरि मैले त्यो रिलेटेड नै पारेर चाहिँ मैले मेरो कुकुरको नाम पनि राखिदिएछु क्या। कुकुरको नाम मैले अघि तपाईँलाई भने नि यो कुकुर एकदम फेमस छ मेरो भनेर डक्टर भनेर भने है। त्यो चाहिँ एउटा यस्तो नराम्रो घटना हो भनौँ न, एकदम दुःख लाग्छ क्या सम्झिँदाखेरि पनि, यस्तो पनि हुँदो रहेछ र मान्छे भन्ने जस्तो फिल आउँछ कि मान्छे त त्यस्तो हुँदै रहेछ, तर अब डक्टर पनि यस्तो हुन्छ र जस्तो आउँछ कि। डक्टर भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि चाहिँ चाहे त्यो जनावर होस्, चाहे त्यो कुनै प्राणी होस्, कुनै पनि प्राणीको होइन, चाहे ज्यान बचाउनेको रूपमा लिन्छ नि त, चाहे मान्छेको डक्टर होस् चाहे पशुको डक्टर हो भने चाहिँ डक्टर भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि कुनै पनि प्राणीको ज्यान बचाउनेको रूपमा लिन्छौँ, भगवान्को रूपमै लिन्छौँ कि। हामीहरू सर्जरी सर्जरी रुमभित्र छिर्यो भने त हामीलाई केही भएर हामीलाई अपरेसन गर्नु पऱ्यो भने हामी त पूर्ण रूपमा 100% डक्टरमाथि ट्रस्ट गरेर नै हामीले डक्टरलाई सुम्पेको हुन्छ होइन। किन हामीलाई विश्वास हुन्छ डक्टरले हाम्रो ज्यान बचाउँछ भनेपछि एउटा भगवान्माथि जस्तो गरी हामी विश्वास आस्था राख्छौँ, त्यसरी नै डक्टरमाथि पनि विश्वास राख्छौँ नि त। त्यही विश्वास र आधारमा नै हामी अस्पताल जान्छौँ। म निको हुन्छु, डक्टरले निको पार्छ भन्ने विश्वास छ नि हाम्रोमा। त्यो डक्टर चाहिँ लगभग भनौँ न अब त्यस्तै 1.5 महिना जस्तो थियो त्यो जुन डक्टर अघि मैले देखाएँ होइन, कुकुर डक्टर क्या मैले चिनाएँ नि तपाईँहरूलाई। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यसलाई एउटा डक्टरको गाडीले हान्यो। डक्टरको गाडीले हानिसकेपछि चाहिँ अब डक्टर भनेपछि तपाईँ के सोच्नुहुन्छ भने चाहिँ त्यो डक्टरले हानिसकेपछि त्यो डक्टरले लगेर उपचार गर्यो होला यो भने तपाईँको दिमागमा पक्कै पनि आयो होला। तर त्यो कुकुरको केसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँको गाडीले हान्यो, उहाँको गाडीले हानिसकेपछि अनि त्यसपछि त्यहाँ कुनै भाइ बहिनीहरू थियो, भाइ बहिनीहरूले त्यो कुकुरलाई रेस्क्यु गरेर एउटा अस्पतालसम्म पुर्याउनु भयो होइन। अनि हामीलाई फोन आइसकेपछि हामी त्यहाँ गयौँ, त्यो भाइ बहिनीहरूको कुरा डक्टरले बुझ्नु भएन, सुन्नु भएन। नसुनेपछि मैले के भने तपाईँ त डक्टर हो, पोजिटिभ रेस्पोन्स आउँछ भनेर सोचेर तपाईँ त डक्टर हो, तपाईँको गाडीले हानेछ, अब यो खुट्टा भाँचेको केसमा दुइटै खुट्टा भाँचेको थियो कि त्यसको, अनि दुइटै खुट्टा भाँचेको छ, एक्सपेन्सेस एकदमै धेरै आउँछ यसको, दुइटै खुट्टा भाँचेको केसमा आएन भने पनि 40-50 हजार आउँछ, किनभने दुइटै खुट्टा पिनिङ गर्नुपर्ने हुन्छ होइन। त्यो सर्जरी गर्दाखेरि एकदम महँगो हुन्छ, त्यति पैसा हामी अफोर्ड गर्न सक्दैनौँ, प्लिज तपाईँ यसको सर्जरी गरिदिनुहोस् होइन, तपाईँले यसको एक्सपेन्सेस चाहिँ बियर गरिदिनुहोस् भनेर भन्यो क्या। भनेपछि डक्टर भनेपछि त पोजिटिभ रेस्पोन्स आउँछ भनेर मलाई त फुल्ली ट्रस्ट थियो क्या उहाँमाथि। उहाँले के भन्नुभयो भन्दाखेरि त्यो कुकुरलाई नगरपालिका लगेर जानुहोस् भनेर भन्नुभयो क्या, यो नगरपालिकाको काम हो मेरो होइन भन्नु। मैले के भने तपाईँ डक्टर भएर त्यस्तो कुरा गर्नुहुन्छ, तपाईँको काम त कसैको ज्यान बचाउने काम हो नि। फेरि उहाँ चाहिँ एकदम फेमस अस्पतालको चाहिँ कार्डियोलोजिस्ट हो क्या, एकदमै उहाँको नाम म भन्न चाहन्न होइन। एकचोटि चाहिँ मैले उहाँलाई पुरा फेमस नै बनाएको थिएँ, तर उहाँको नाम बारम्बार भनेर उहाँलाई किन लिएर आऊँ होइन। अनि त्यसपछि उहाँले त्यो कुकुरलाई नगरपालिका लानु भनेर भनेपछि तपाईँले उपचार गरिदिने कि नगरिदिने भन्दाखेरि उहाँले एक पैसा पनि म दिन्न, यसलाई नगरपालिका लानु भनेपछि अब उहाँसँग मेरो लामो डिस्कसन पऱ्यो क्या, एकदमै लामो डिस्कसन पऱ्यो नि। उहाँले मलाई धम्की पनि दिनुभयो क्या, तब यो कुकुरको हामी कुकुरको केसमा तपाईँ मसँग बेसी न्यु खोज्नुभयो भने तपाईँलाई ठिक पारिदिन्छु यताउता पनि भन्नुभयो। मैले पनि डराइनँ, सोसियल मिडियामा उहाँको बारेमा जे पाएँ त्यो लेख्थेँ, मैले पनि जे हो त्यही लेखिदिएँ। अनि त्यो चाहिँ पछि त्यो कुकुरको उहाँले केही पनि हेल्प गर्नु भएन, सपोर्ट गर्नु भएन। त्यसपछि हामीले नै उपचार गऱ्यौँ, निको बनायौँ। अब त्यो कुकुर अहिले यहीँ छ। अनि त्यो डक्टरलाई नबिर्सिनको लागि चाहिँ मैले यो कुकुरको नाम डक्टर राखेको, त्यस्तो छ क्या। अनि यो डक्टर भन्ने बित्तिकै त्यो डक्टर, म अरू स्टोरी सायद मैले कति बिर्सिसकेँ होला, तर यो स्टोरी चाहिँ म जिन्दगी बिर्सिनँ कि मलाई डक्टरले बिर्सिनै दिँदैन। अनि म त्यो डक्टरलाई वास्तवमा भुल्न चाहन्न क्या, यस्तो पनि डक्टर हुँदो रहेछ भनेर चाहिँ मेरो यो डक्टरले चाहिँ त्यो डक्टरको मलाई याद गराइरहन्छ क्या। यो चाहिँ एकदमै मैले नबिर्सिन सक्ने चाहिँ भनौँ न घटना हो क्या, यस्तो पनि डक्टर हुँदो रहेछ भनेर चाहिँ त्यो मनमा आउँछ, जस नराम्रो लाग्छ, त्यो एकदम नमिठो लाग्छ भनौँ न।
स्नेहाज केयरमा दिनौँ सयौं कलहरू आउँछन्, धेरैले फोन गर्नुहुन्छ। बाटोमा अलपत्र परेका कुकुर, घाइते कुकुर र दुःख पीडामा परेका कुकुरहरूलाई रेस्क्यु गरिदिनु पर्यो भनेर देशभरिबाट नै यसरी फोन आउँदा स्नेहाज केयरको जनशक्तिले त्यो सबै ठाउँमा पुग्न नसकेको स्वीकार्छिन् स्नेहा श्रेष्ठ। हामी सबै ठाउँमा पुग्न सकेका छैनौँ, धेरैले गुनासो पनि गर्नुहुन्छ, तर हामीले सक्दो प्रयास गरिरहेका छौँ, उनी बताउँछिन्। स्नेहाज केयरमा कुकुर मात्रै होइन, बाटोमा छोडिएका गाई र गाईका बाछाहरू, सुँगुरहरू, खसीहरूले पनि संरक्षण पाएका छन्। यी पशुहरूको संरक्षण गर्नुको कारण स्नेहाले यसरी बताइन्।
अरू जनावरको चाहिँ डिफ्रेन्स के छ भन्दाखेरि अब अरू जनावरको त मान्छेले मासु खान्छ नि त, गाईबाट पनि केही न केहीको फाइदा लिइरहेको हुन्छ होइन, जस्तै दुध होइन। भनेपछि मान्छेले दुध चाहिँ खाने अनि गाईको बाछाहरू चाहिँ एक महिना पनि पुगेको हुँदैन बाटोमा छोडिदिन्छ क्या, त्यो बाछाहरू नै त हो अहिले मेरोमा भएको सबै होइन। अनि त्यो गाईलाईबाट लिने जति फाइदा लिएर उसको बच्चा चाहिँ तपाईँ इमेजिन गर्नु त मान्छेको बच्चा त्यसरी बाटोमा जन्मिने बित्तिकै बाटोमा फ्यालिदियो भने के हुन्छ भनेर कतिजना मान्छेहरू लाग्छन् ती मान्छेको बच्चा बचाउनको लागि, हो कि भनेर भने चाहिँ यी बाछाहरूको केसमा कसैले पनि बोल्दैन होइन। त्यही गाईको लगेर दुधको चिया खाइरहेको हुन्छ होइन, अनि यो गाईको बाछाले बाटोमा बामा गर्दा आमा कराउँदै हिँडेको, उसको त भाषा हो नि त बामा गरेर कराउनु, उसले बोल्नु सक्दैन नि त हामी जस्तो। भनेपछि त्यो कसैले पनि त्यसको उसमा चाहिँ आवाज उठाउँदैन, बोल्दैन होइन। अनि त्यस्तोहरूलाई ल्याएर चाहिँ हामीहरूले यहाँ राख्छौँ, संरक्षण दिन्छौँ होइन। अनि त्यसपछि मैले यो दुधहरू खान छोडेको चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ म पनि जिम्मेवारी हो क्या। म गाई पालिरहेको छुइनँ तर मैले दुधको पैसा त तिरिरहेको छु नि त, मैले आइसक्रिम खान त पैसा तिरिरहेको छु नि त, भने चाहिँ यसले दुध खान पाइरहेको छैन, कहीँ न कहीँ चाहिँ म पनि जिम्मेवार हो, म पनि यसको भागीदारी हो होइन। मैले आफूलाई पनि दोष दिएर चाहिँ चेन्जेस चाहिँ मैले मबाट नै ल्याउनुपर्छ, म आफै चेन्ज हुनुपर्छ भनेर चाहिँ मैले दुध दही खान छोडेको हो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अब पहिले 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 भनौँ न, अब हाम्रो हजुरबा हजुरआमाहरूले गाईहरू पाल्ने बेलामा त्यतिखेर अहिले पनि कति ठाउँमा त्यस्तो चलन छ होइन, आफूलाई भन्दा बेसी गाईलाई माया गर्थ्यो, आफूले ओढेन भने पनि गाईलाई ओढाएर त्यस्तो राख्थ्यो होइन। तर अहिले के छ भन्नु त, अहिले यस्तो गरी पाल्छन् कि अहिले त बाछा जति सबै बाटोमा लगेर छोडिदिन्छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीलाई गाह्रो हुन्छ, किन यिनीहरूलाई ल्याउने बित्तिकै यिनीहरूले दाना पनि नखाइदिने होइन, अब भर्खर आमाको दुध खाँदै खाँदै छुट्याएको हुन्छ नि त, दाना पनि नखाइदिने। अनि त्यसपछि चाहिँ हामीले बोतलमा हालेर अथवा ग्लासबाट यिनीहरूलाई दुध खुवाउनु पर्थ्यो, एकदमै धेरै गाह्रो हुन्थ्यो होइन। अब रह्यो कुरा अर्को खसीको, अब खसी सुँगुरहरू त मासुमा प्रयोजन हुन्छ। कतिले मलाई भन्छ पनि तपाईँ खसी र बाख्रा चाहिँ यो खसी र सुँगुर चाहिँ किन बचाएको भनेर भन्छ क्या। खसी र सुँगुर बचाउनुको चाहिँ किन भन्दाखेरि चाहिँ म भिगन हो, मैले भने नि, मैले तपाईँहरूलाई मासु नखानुहोस्, तपाईँहरू मासु खान छोडेर आजदेखि भेजिटेरियन हुनुहोस्, त्यो त म भन्छु। तर तपाईँलाई फोर्सफुल तपाईँहरू भेजिटेरियनै हुनुपर्छ, मैले जस्तै खसी बनाउनुपर्छ चाहिँ म भन्दिनँ होइन। किन भन्दाखेरि चाहिँ मैले त्यो बचाउनुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ मासु पसलमा तपाईँहरू पनि जानुहुन्छ भनेपछि जाँदाखेरि तपाईँले मासु पसलमा देख्नुहुन्छ छेउमा नै खसीलाई काटिरहेको हुन्छ, उसको खसीको मासु ट्याक ट्याक पारेर अचानक काटिरहेको हुन्छ, छेउमा खसी बाँधेर राखेको हुन्छ। ऊ त हजारचोटि मरिरहेछ नि त, ऊ बोल्न मात्रै सक्दैन, उसले त बुझि त रहेछ नि त। उसलाई जतिचोटि तपाईँ अचानकमा हान्नुहुन्छ, त्यो अचानक जतिचोटि त्यो मासु काट्ने मान्छेले हान्छ त्यतिचोटि त्यो खसी मरिरहेको हुन्छ क्या, किनकि ऊ आफ्नो पालो कुरेर बसिरहेको छ भनेपछि त्यो त क्रुएल्टी हो नि त। त्यसलाई त म क्रुएल्टीको रूपमा लिन्छु। त्यो मासु त्यो वध अन्त्य ठाउँमा वध गरेर ल्याएर काटेर ल्याएर पनि त उसको त्यो छेउमा उसलाई साथीलाई काटिरहेको छ, त्यहीँनिर त्यहाँ राख्ने त होइन नि त। त्यस्तो देख्दा देख्दै चाहिँ मलाई एकदमै माया लाग्छ क्या त्यो देख्दाखेरि चाहिँ। त्यो कारणले गर्दाखेरि कुनै ठाउँमा पनि कुनै खसीसँग आँखा जुध्यो, कोही काट्नै लागेको छ र मैले ठ्याक्कै देखिहालेँ, म त प्रायः मासु पसल अगाडि हेर्दा पनि हेर्नु नपरोस् भनेर सोच्छु म चाहिँ होइन। अनि त्यस्तो ठाउँमा चाहिँ मासु खानेहरूले पनि बोल्नुपर्छ कि, मासु खानेहरूले पनि आवाज उठाउनुपर्छ। किन भन्दाखेरि चाहिँ उसको छेउमा नै साथीलाई काटिरहेको छ अनि उसलाई छेउमा बाँधेर राखिरहेको छ भन्दाखेरि त्यस्तो खालको मासु खाँदाखेरि त्यसको शरीरमा जुन त्यो नेगेटिभिटी फैलिएको हुन्छ त्यो त्यतिखेरको अवस्थामा त्यस्तो मासु खाँदाखेरि तपाईँहरूले पनि स्वच्छ मासु पक्कै पनि खान पाउनुहुन्न, नम्बर वान कुरा होइन। नम्बर टू कुरा चाहिँ त्यो क्रुएल्टी हो भनेर बुझ्नुहोस्। किन भन्दाखेरि बधशालामा लगेर काट्ने हो, उसको त्यहाँ अगाडि बसेर पब्लिक प्लेसमा अब भनौँ न कानुनमा नै छ नि त, बाहिर पब्लिक प्लेसमा मासु काट्न पाइँदैन, खसीहरू काट्न पाइँदैन होइन भनेर। के भन्छ त्यो बाटोबाट बच्चा बच्ची पनि हिँड्छ, केटाकेटी पनि हुन्छ, कमजोर मन भएको मान्छे पनि हिँडिरहेको हुन्छ, बाहिर नै मासु पसल अगाडि नै ड्याङ ड्याङ बनाएर खसी काटिदिरहेको हुन्छ भन्दा त्यस्तो देख्न पक्कै पनि त्यो गलत हो जस्तो लाग्छ मलाई चाहिँ। र त्यस्तो गलतको तपाईँहरूले पनि आवाज उठाउनुपर्छ। र यो कुरा त्यो कारणले गर्दाखेरि नै म आफू माछा मासु नखाने भएको कारणले गर्दाखेरि नै मैले चाहिँ सकेको, मैले अफोर्ड गर्न सकेको चाहिँ यी प्राणीहरू चाहिँ मैले त्यसरी बचाएर राखेको हो। सुरुमा चाहिँ गाह्रो हुन्थ्यो, यिनीहरूले हामीलाई मान्छेले त एब्युज मात्रै गरिरहेको हुन्छ नि त। सुँगुर भन्ने बित्तिकै फोहोरमा बस्ने जात हो भनेर भन्छ। सुँगुर मान्छे पछिको नम्बर 4मा आउँछ कि यिनीहरू त्यति इन्टेलिजेन्ट हुन्छ क्या। जस्तै अहिले त्यहाँनिर पनि मैले नाम लिने बित्तिकै बोलाउने बित्तिकै आयो नि त्यो सुँगुरहरू दौडेर आयो नि होइन, खसीहरू पनि आयो नि।
सुँगुर चाहिँ त्यस्तो हो क्या, तर मान्छेले चाहिँ यस्तो गरी सुँगुर पालन गरेको हुन्छ कि उनीहरूलाई त्यो फोहोर खानेकुराहरू खान दिने होइन, अनि त्यसपछि दिसा पिसाब त्यहीँ गरिरहेको हुन्छ, त्यहीँ राखिदिने, यो फोहोरमै बस्ने जात हो भनेर त्यस्तो गरेर भनेर हुन्छ। उत्पादन हुनु हुँदैन, उत्पादन बढाउनु हुँदैन, नेपाल कृषि प्रधान देश हुँदैन भन्न खोजेको होइन मैले, तर अब कुन उनीहरूको जुन जनावरको जुन 5 फ्रिडमहरू छ त्यो 5 फ्रिडमको चाहिँ लागु होस्, 5 फ्रिडम चाहिँ इम्प्लिमेन्ट भएको छ कि छैन भनेर चाहिँ सबैजनाले बुझ्न जरुरी छ होइन। क्रुएल्टीको अगेन्स्टमा चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ। जस्तै अब मासुकै कुरा गर्दाखेरि मोमो खाने मान्छेहरू स्पेसली लिएर होइन, एउटा मैले डकुमेन्ट्री पनि बनाएको छु त्यसलाई लिएर। राँगा भैँसी यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि 22 घन्टा 23 घन्टा लाग्छ। म आफै ट्राभल गरेको छु ट्रकमा बसेर, त्यतिखेर ल्याउँदाखेरि नाक बाँधेर लिएर आउँछ, पुच्छर बाँधेर लिएर आउँछ, यहाँसम्म लिएर आउँदाखेरि 22-23 घन्टा लाग्छ। ल्याउँदाखेरि त्यतिखेर ल्याउँदाखेरि 10-12वटा त त्यो भित्र मर्छ खसीहरू, त्यो खसीहरू गाडीको डिक्कीमा हालेर ल्याएको हुन्छ, त्यहाँबाट त्यो पशु ढुवानी मापदण्ड बनेको छ। अनि कानुनमा के लेखेको छ भन्दाखेरि चाहिँ त्यसरी ढुवानी गराउन पाउँदैन भनेर लेखेको छ नि त, तर गाडीको डिक्कीमा राखेर लिएर यात्रु वाहक गाडीमा ढुवानी गराउन पाउँदैन भनेर, तर त्यहाँ कोचारेर ल्याएको हुन्छ क्या। कोचारेर ल्याउँदाखेरि कतिवटा खसीहरू मरेको हामीले निकाल्छौँ त्यहाँ अनुगमन गर्नु जाँदाखेरि, राँगाहरू कतिवटा मरेको निकाल्छौँ। ती मरेका राँगाहरू, मरेको खसीहरू तपाईँहरूको प्लेटमा नजाला भन्ने कुनै पनि ग्यारेन्टी छैन एउटा कुरा त। तर हाम्रो टेस्टको लागि यत्रो घन्टा यहाँसम्म यिनीहरूले दुःख गरेर आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन र त्यस्तो क्रुएल्टीको आवाज उठाउनुपर्छ, किनभने अल्टरनेटिभ छ नि त, उतैतिर वध गरेर यहाँ मासु लिएर आउँदाखेरि त भइहाल्छ नि होइन। किन भन्दाखेरि यहाँ यी राँगाहरू यहाँ त कुकुर बिरालो जसरी पाल्न ल्याउने होइन नि त, किनभने यहाँ ल्याएर त आधी घन्टापछि त काटिनमै जान्छ भनेपछि यत्रो धेरै दुःख किन दिने यिनीहरूलाई, किन यिनीहरूले यस्तो कष्ट सहने भनेर चाहिँ हामीले चाहिँ भनौँ न क्याम्पेनहरू अहिले चाहिँ चलाइरहेको छौँ हामीले।
हामी मानव जाति धेरै दयालु हुन्छौँ। मान्छेले मान्छेलाई प्रेम गर्नु, उनीहरूलाई दुःख परेको बेला सहयोग गर्नुपर्छ। यति गरिरहँदा पनि हामी कहिलेकाहीँ भुल्छौँ कि हाम्रो वरिपरि विभिन्न पशुपन्छीहरू पनि छन् र उनीहरूमध्ये धेरै सङ्कटमा छन्। ती पशुपन्छीहरू प्राय हाम्रै कारणले सङ्कटमा छन्, हाम्रै गल्तीका कारणले सङ्कटमा छन्। आजैदेखि त्यसतर्फ पनि ध्यान दिउँ। हाम्रो मानवता मान्छेका लागि मात्रै होइन, ती आवाजविहीन पशु पन्छीहरूका लागि पनि बचाएर राखौँ। स्नेहा श्रेष्ठ सारा मानव जातिलाई यही सन्देश दिन्छन्।
अब म सबैजनालाई चाहिँ भनौँ न स्पेसली सर्वप्रथम त म यो कुकुर छोड्नेहरूलाई सुझाव दिन चाहन्छु होइन। उहाँहरूले महँगो महँगो पैसा तिरेर कुकुर किनेर लिएर आउनुहुन्छ, अनि बिरामी भइसकेपछि बाटोमा छोडिदिनुहुन्छ, फ्यालिदिनुहुन्छ होइन। त्यही पैसाले अर्को नयाँ पप्पी आइहाल्छ नि, यो कुकुर के काम भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो सेल्टरमा भनौँ न लगभग 25% बाटोको के अरे घरमा मान्छेले फ्यालिदिएको कुकुर छ। तपाईँहरूले त्यो जसले त्यो कुकुर फ्यालिरहनु भएको छ उहाँहरूले किन सोच्नुहुन्न कि तपाईँलाई त तपाईँ त्यो उसले जबसम्म बिरामी भएको छैन तबसम्म त तपाईँलाई तपाईँको घरको रेखदेख गर्यो, तपाईँलाई साथ दियो, तपाईँ आउँदाखेरि पुच्छर हल्लाउँदै तपाईँ पुच्छर हल्लाउँदै आउने, तपाईँसँग खेल्ने होइन। अनि त्यसपछि चाहिँ तपाईँको घरको मान्छे बिरामी भयो भने त तपाईँहरू त लगेर त बाटोमा लगेर फ्यालिदिनुहुन्न नि त, उपचार गर्नुहुन्छ नि त। भनेपछि कुकुरलाई चाहिँ ल्याएर चाहिँ बिरामी भइसकेपछि चाहिँ बाटोमा नफ्यालिदिनुहोस् प्लिज उनीहरूलाई। कि त तपाईँहरू कुकुर पाल्नै छोड्नुहोस् होइन, म कुकुर फाल्नेहरूलाई भनिरहेको छु मैले, कि त कुकुर पाल्न छोड्नुहोस्। यदि वास्तवमै माया गरेर पालिरहनु भएको छ भने चाहिँ जब बिरामी हुन्छ, जब तपाईँको आवश्यकता त्यो कुकुरलाई पर्छ त्यतिखेर चाहिँ उनीहरूलाई बाटोमा लगेर प्लिज नफालिदिनुहोस् होइन। किन भन्दाखेरि एउटा फ्यामिलीको रूपमा तपाईँ जब लिन सक्नुहुन्छ भने मात्रै कुकुर पाल्नुहोस्, होइन भने कुकुर नपाल्नुहोस् नै भन्छु। र कुकुर पाल्नुहुन्छ भने चाहिँ कुकुर किन्न छोड्नुहोस्, कुकुर किनेर होइन कि हाम्रै नेपालमा भएको हाम्रो बाटोमा यो बेसहारा भएको यी हाम्रो नेपाली आफ्नै ब्रिडलाई चाहिँ हाम्रो नेपाली कुकुरहरू एडप्ट गर्नुहोस्। तपाईँले सेल्टरमै आएर एडप्ट गर्नु पर्दैन, बाटोमा पनि कुनै कुकुरहरू देख्नुभयो भने लगेर माया गरेर पाल्नुभयो भने त्यो पैसा तिरेर महँगो कुकुर भन्दाखेरि त्योभन्दा पनि कुनै कमको हुँदैन। र स्पेसली सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि प्लिज यी जनावरहरूलाई माया गर्नुहोस् होइन। किन भन्दाखेरि हामी मान्छेहरू भोक लाग्यो, दुख्यो, पेट दुख्यो, आया आथा भनेर हाम्रो फिलिङ्सहरू हामी सेयर गर्न सक्छौँ होइन, हामीहरू बोल्न सक्छौँ, हामीसँग आवाज छ। तर यी जनावरहरू भनेको आवाजविहीन हुन्, भोइसलेस हुन् र यी भोइसलेसहरूको चाहिँ हामीहरू सबैजना भोइस बन्नुपर्छ, सबैजना भोइस बनिदिउँ। र कुनै पनि ठाउँमा क्रुएल्टी भइरहेको छ भने चाहिँ प्लिज यिनीहरूको बिहाफमा चाहिँ भोइस बनेर चाहिँ बोलिदिनुहोस्, क्रुएल्टीको अगेन्स्टमा बोलिदिनुहोस्। अन्त्यमा चाहिँ जनावर सबैजनाले माया गरौँ भन्न चाहन्छु म।
Thank you दिदी।
Thank you so much भाइ, तपाईँलाई पनि।
दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने सबैले सेयर गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला। हस्त, यो भिडियोबाट म शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।